दार्जिलिङमा धेरै राईहरू हुनुहुन्छ है। यो पम्पलेटहरू टालिसके, टाँसिसके।
हाम्रो धरती हाम्रो आकाश कोही व्यक्तिको गीत हो होइन।
हजुर हो।
श्रम गरौँ, औजार उठाउँ, देश बनाऊँ भनेर चाहिँ एउटा नेपालीलाई चाहिँ चेतना दिएको हो नि त। देशभक्ति गीत गाउनुपर्छ अरे। देशभक्ति गीत चाहिँ के, त्यो देशभक्ति गीत होइन र उहाँको। त्यसले गर्दा चाहिँ तपाईँले कार्यवाहक मेयर दिनुभएको हो। कार्यवाहक मेयर दिने साथ तपाईँले त्यो गलत नगरिदिनु होला कि माटो चुनाव चिन्हमा भोट हाल, संस्कृति पार्टी जिन्दाबाद त भन्ने त त्यो नारा त थिएन।
हो थिएन।
हर्क साम्पाङ जस्तो व्यक्तिलाई तपाईँले भोट दिएर नदिकन इग्नोर गर्नुभयो भने।
हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नुपर्छ है। आज फेरि 2 दिनपछि म सुम्निमा पारुहाङको न्यू अपडेट लिएर आइसकेको छु हजुरहरूकै लागि भनेर है त। अहिले म सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतिरै छु, देख्न सक्नुहुनेछ है त। ल यसरी चाहिँ म दाउरा लिनु आएको सुम्निमा पारुहाङतिर, सुम्निमा पारुहाङको थानतिर पनि जाने नै छु है। दाउरा चाहिँ भन्नुहुन्छ भने भदौतिर काटेको दाउरा, भदौ असोजतिर, किनभने त्यति बेला ठ्याक्कै यहाँ बाख्रा घाँस झार्ने बेलामा चाहिँ बाख्राहरूको लागि टाँकी घाँस झार्ने बेलामा चाहिँ घाँसको ठुठाबाट निकालेको त्यो डाले घाँसको दाउरा हो है। पम्पलेटहरू लिएर आएको छु है। पम्पलेटहरू टाल्दै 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 हाम्रो सुम्निमा पारुहाङ प्रतिमा थानतिर पनि निस्किने छु है त। ल मैले चाहिँ भारी लगाइसकेँ साथीहरू। अब मेरो भारी बोकेर, दाउराको भारी बोकेर चाहिँ उहाँ माथि बिसाउँछु है। त्यहाँ टमाटर पनि खोज्छु छ भने चाहिँ, किनभने म भारी लाउनै आउँदैन क्या मलाई। अनि जस्तो पाएँ त्यस्तै झाङराङ झुङरुङ हाल्छु, अनि बोक्ने बेला यस्तो नमिठो हुन्छ, कतिचोटि लडाएर पुऱ्याउँछु पो त। जय बाहुबली, ओ my God, ए ए ए कस्तो लिरिक अलिक झनै लड्यो। जय हर्क साम्पाङ, जय माटो। आमामामामा, आज भने चाहिँ टिपेर लगेको रहेनछ मान्छेहरूले, मै लानु पर्यो होइन। छोडिराखेको त हो भन्ने हुन्छ है। यति धेरै घुम्ने मान्छेहरू आउँछ, कसले लान्छ लान्छ। सबैजनाले माटोमै भोट हाल्नु होला भन्न चाहे। सबैजना देश विदेशमा रहनु भएको सम्पूर्णलाई आग्रह गर्न चाहे, माटोमै भोट हालेर हाम्रो भावी पुस्ताहरूको लागि यो देशलाई बचाउनुपर्छ। त्यहाँ बार बारिएको छ रहेछ, म हिजो आइनँ, सायद हिजोको काम होला है। यो चाहिँ हाम्रो अहिले केआरटी टिमबाट सेक्रेटरी खडा हुनुभएको छ नि त, के भन्छ दाईहरू, उहाँहरूले होला सायद है, ठिकै गर्नुभयो है। यहीँनिर टाले, यहीँदेखि टाल्न सुरु गर्नु पऱ्यो। अस्ति नै यो बिजुली खम्बामा मैले टालेको थिएँ होइन, मैले चाहिँ यो पम्पलेटहरू टालिसकेँ, टाँसिसकेँ है। थानतिर लागेँ। धेरै मान्छेहरू सचेत भइसकेको छ, धेरैले भिडियो हेरेर यसरी चाहिँ फोहोरहरू जम्मा गरिदिनु भएको छ। सो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। र प्लस यहाँ अहिले चाहिँ सेक्रेटरी खडा हुनुभएको छ, दाईहरू आउनुहुन्छ, उहाँहरूले पनि सफा गर्नुहुन्छ है। त्यसले गर्दाखेरि म र छोरी दैनिकी नै आउँछौँ है। भिडियो बनाउँदा मात्रै हुँदो रहेछ भनेर पनि नसोच्नु होला तपाईँहरूले। बिहान पनि आज छोरीसँग माथिको त्यो जुम गरेँ ल, ओ यो टावरसम्म गयौँ मम्मी छोरी। बेलुका एक चरण घुम्छु नि त, अनि बेलुका आउनु नभ्याउने भएर चाहिँ अहिले दिउँसो दिउँसै म आएको छु यो पम्पलेटहरू टाल्दै है। यो फोहोरहरू चाहिँ अस्ति हामीले खै के बेलामा पो यो गरेको थियौँ है। यो फोहोरहरू चाहिँ यत्तिकै अलक्षिणाहरू के भएको क्या, यो प्याटधरि यसरी फ्याँक्छ हौ। छ्या, म त कुकुरहरू यति, त्यसै पनि मलाई त्यति घिन लाग्छ नि, यति घिन लाग्छ नि, के भएको क्या मलाई यो यस्तो के केहरू चाहिँदो चाहिँदो कुराहरू मैले छुएँ भने त 2-3 दिन खानै खानु मन लाग्दैन, त्यस्तो घिन लाग्छ भने। ल यस्तो छ है। बोराहरू चाहिँ डबल डबल झुन्डाउनु पर्यो, किनभने डबल झुन्डायो भने चाहिँ अलिकति धेरै दिनसम्म टिक्छ है। यस्तो छ है। त्यसले गर्दा भाइ तपाईँहरूले नि त्यो खानेकुराहरू ल्याउनु भएको रहेछ, त्यो त्यता नछर्नु ल, एक ठाउँ हालेर उ यहाँ ए यता यता उसमा किच्चीको। ए दुर्गा दाजु सेवा कति बेला आउनुभयो? ए हो, ए ए ए उता स्कुटर चाहिँ तपाईँकै जस्तो लाग्यो, त्यही भएर म दुर्गा दाई हो कि छैन त फेरि भने माथि पनि हेरेँ छैन, उठाएछ।
उठाएर माथि लगेर जलाएको कि बोरा चाहिँ माथि नै झुन्डायो।
ए अँ अस्तिको दिन छोरी र मैले ए अस्ति 2-3 दिन अगाडि र उठाएर उयो गरेर त्यही ल्याएको थिएँ, किनभने त्यो अलिक तन्किनेवाला छ क्या। तपाईँहरूले तलबाट आउँदा चाहिँ अलिक ठुल्ठुलो बोरा ल्याउनु भयो हुन्थ्यो।
अब
माथिबाट हेरेको यो बोरा देखिएन र यो लिएर आएको। दाजु झुन्डाइदिनु त तपाईँ, यो पम्पलेटहरू पनि टाल्दै टाल्दै
त्यति गऱ्यो भने चाहिँ ठिक
दाजु पल्लोमा त्यो चुच्चो भएकोमा।
चरपथर गरेर
भर्खर भिडियो देखिरहेको थिएँ, उता पो देखिरहेको थिएँ, फेरि यता आएको, यता स्कुटर छ।
अहिले भर्खर यहाँ आइपुगेर यो हाम्रो साथीहरूको चाहिँ दुईजनाकै आज त्यहाँ बिहामा निम्तो रहेछ, उनीहरूलाई रिलिफ गरेर फेरि मैले रिलिफ गरिदिएको।
ल राम्रो। हजुर
अब यो मेरो चाहिँ ड्युटी भन्दा पनि म चाहिँ जो जसको इमर्जेन्सी बिचमा आयो भने चाहिँ म आइदिन्छु, नत्र म बिचमा अनुगमन मात्रै आउने साथीहरूले ड्युटी गरेको छैन त्यो गरेर।
हजुर हजुर।
अनि यसरी उहाँहरूको बिचमा कोही कामहरू पऱ्यो भने चाहिँ उहाँहरूको आज दुईजनाकै त्यो बिहामा जानुपर्ने छ। अहिले लगभग तपाईँको घरतिर पुग्यो कि उहाँहरू?
ए ए भर्खर जानुभयो।
भर्खर
ए ए क्युआरटी टिमबाट तपाईँहरू खटिराख्नु भएको छ, कस्तो भइरहेछ त अहिले तपाईँहरूको सेक्रेटरीहरू के कस्तो चलिरहेछ?
हजुर हजुर। सेक्युरिटीको हिसाबले अहिले चिन्ने डाँडा पहिलाभन्दा धेरै सफा पनि भएको छ होइन। सुम्निमा पारुहाङको वरिपरि लगायत यता एरियामा पनि निकै सफा भएको छ, अहिले हेर्नु लायक छ। अहिले मैले 20 गते आएर जुन दिन ड्युटी परेको थियो हाम्रो त्यहाँदेखि सुरु गरेको थिएँ, त्यही दिनदेखि आउँदा त्यो दिन आउनु धेरै मैला थियो। अहिले म हिजो पनि आएको थिएँ र आज पनि आएँ होइन। आउँदाखेरि त्यो हेरेर चाहिँ अहिले धेरै सफा पनि छ होइन, धेरै राम्रो पनि छ। यसरी जताततै मैलाहरू पनि छैन अहिले। बार पिकनिकहरू खाएछ भने उहाँहरू अलिकति आवेशमा आएर होइन, एक्साइटेड भएर खाएको सुरुमा यसो तोडफोडहरू गर्नु सक्छ। त्यो सिचुएसन हेरेर हाम्रो साथीहरू यसरी दैनिक ड्युटी बसिरहेछ। र 20 गते म आउँदाखेरि हाम्रो दुईजना ड्युटीहरू आउँदा र मैले अनुगमनमा आउँदाखेरि यहाँको हालत खराबै थियो भनौँ न, अलिकति जताततै। हुन त तपाईँहरूले पनि टिपेर चाहिँ भिडियोमा तपाईँले हालिराख्नुहुन्छ, मैले देखिरहेको थिएँ। र पनि अब तपाईँले भ्याउँदा चाहिँ आएर गरिदिनु भएको थियो र मैले पनि हेरिरहेको थिएँ तपाईँको भिडियो।
हजुर
र अहिले धेरै अलिकति सफा पनि छ। अब हाम्रो दैनिकी तपाईँहरूले पनि गरिरहेको छ र हाम्रो साथीहरूले पनि गरिरहेको छ।
हजुर।
अनि अहिले अलिकति के थियो भने धेरैजनाको कम्प्लेनहरू आएको थियो, त्यो सुम्निमा पारुहाङसम्म चाहिँ स्कुटी, बाइक, टेम्पो गाडी लिएर त्यहीँ लगेर त्यहीँ भुवाएर राख्ने अनि त्यहीँ मैला गर्ने भन्ने खालको कुरोहरू आएको कारणले गर्दा चाहिँ 3:30तिर आइपुगेको थिएँ म। आएर बार बोर गरेर बारेर त्यहाँदेखि त्यो बारदेखि उता पार्किङ छँदैछ, त्यहाँदेखि यता आएर हिँडेर आएर जो पनि खानेपिनेहरू छ लिएर आएर खाँदा भइगयो। अनि सुम्निमा पारुहाङको दर्शन गर्दा पनि भयो। गाडी नै ल्याउनुपर्छ भन्ने छैन, परतिरबाट अलिकति हिँड्दा केही फरक पर्दैन। त्यो हिसाबले चाहिँ हाम्रो उता अलरेडी पार्किङ छँदैछ। त्यो सबैको जनधनको र आफ्नो भनौँ न यो आस्थाको केन्द्र सुम्निमा पारुहाङको पनि सुरक्षा, हामी सबैको पनि सुरक्षा, हाम्रो जनहितको लागि एउटा चेतना पनि भयो होइन।
हजुर।
त्यहाँसम्म गाडी लाँदा चाहिँ अलिक ठिक हुँदैन होला भन्ने खालको एउटा हामी सबैजनाले सोच पनि गर्नुपर्छ। कुनै पनि मन्दिर दर्शन गर्नु जाँदाखेरि मन्दिर जस्तो ठाउँ पवित्र स्थानमा चाहिँ कहिले पनि मन्दिरभित्रसम्म चाहिँ हामीले गाडी लाँदैनौँ कहाँ कुनै पनि ठाउँमा, अलिकति साइडमै हाम्रो पार्किङ हुन्छ। त्यसले गर्दा अलिकति हामीले बार लगाइदिएको छौँ। तपाईँहरूलाई कोही समस्या परेमा माफी चाहनु होला। तपाईँहरू त्यहाँसम्म हिँडेर आएर रमाइलो गर्नु होला, घुम्नु होला, फिर्नु होला र इन्जोय गर्नु होला र हाम्रो सुम्निमा पारुहाङको पनि दर्शन गरिदिनु होला भनेर भन्न चाहन्छु सबैले। र अर्को कुरो हाम्रो अलिकति खराब छ, जब जेनजीको आन्दोलनपछि देशको स्थिति अहिले कुनै पनि सरकार छैन, भए पनि एउटा भनौँ न 6 महिनाको लागि सरकार बनाएको छ, जो कि देशमा एउटा कानुन बनाउने सरकार या चुनाव गर्ने सरकार मात्र छ, चुनाव गराउने सरकार मात्र छ।
र त्यसैले गर्दा अहिले चुनावी माहौल पनि छ होइन। चुनावी माहौलमा हामी पनि भोटको चुनाव माटोको चुनाव प्रसारमा पनि हिँडिरहेको छौँ। तपाईँहरू जहाँबाट हुनुहुन्छ, जहाँबाट हेर्नुहुन्छ, तपाईँको हाम्रो झरना बहिनीको भ्लगबाट होइन हुनुहुन्छ भने सेयर सपोर्ट गरेर, कमेन्ट गरेर, लाइक सब्सक्राइब गरिदिएर माटोमा चाहिँ भोट हालिदिनु होला भनेर भन्न चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टीको होइन दुईवटा हुन्छ मतपत्र। मतदान केन्द्रमा जाँदाखेरि दुईवटा मतपत्र पाउँछौँ हामीले, एउटा प्रत्यक्ष, एउटा समानुपातिक। प्रत्यक्ष भनेको 1 नम्बर सुनसरी 1 नम्बर क्षेत्रमा हर्क साम्पाङ सर हुनुहुन्छ होइन, उहाँको प्रत्यक्ष भइगयो, त्यो पनि माटो चुनाव चिन्ह छ। त्यसमा हानिसकेपछि फेरि तपाईँलाई अर्को समानुपातिक दिन्छ, त्यसमा माटो चुनाव। सुनसरी 1को मिना सिंहको लागि दुई तिनजना हुनुहुन्छ, तर अलिकति पार्टीलाई नै जाने हो त्यो समानुपातिबाट चाहिँ। त्यसमा चाहिँ अब देशैभरि कति लाख भोट आउँछ त्यसलाई चाहिँ डिभाइड गरेर चाहिँ अब 110लाई डिभाइड गरेर को को समानुपातिबाट चाहिँ केन्द्रमा होइन सांसद भएर जान्छ, त्यस्तो चिजलाई पनि तपाईँहरूले ध्यान राखेर होइन माटो चुनाव चिन्ह दुइटैमा सुरुमा प्रत्यक्षको दिन्छ तपाईँलाई, त्यो लगाइसकेर तपाईँले ढङ्गमा लगाइसकेपछि माटो चुनाव चिन्हमा छाप लगाएर त्यो ढङ्गमा लगाइसकेपछि फेरि अर्को समानुपातिको दिन्छ, समानुपातिको पनि माटो चुनाव चिन्है छ। दुइटैमा माटो चुनाव चिन्हमा भोट लगाएर हाम्रो हर्क साम्पाङ जस्तो व्यक्ति होइन एउटा देशैभरि संसारैभरिमा एउटा इतिहास रच्ने एउटा कोही पनि नेपालमा अहिलेसम्म छैन कि कुनै नेताले चाहिँ भनौँ न 98 दिनमा 42 किलोमिटरमा पानी लिएर खुवाउने र ग्रिनिज बुकमा नाम लेख्ने भनेको त एउटा अहिलेको इतिहासमा हर्क साम्पाङ सर मात्रै छ। त्यसले गर्दा हाम्रो अधिकार, म चाहिँ खुलेर के अधिकार भन्न चाहन्छु भने हर्क साम्पाङलाई भोट दिनु भनेको तपाईँको एकदम निस्फिक्रीसँग अधिकारको रूपमा दिनु होला, किन उहाँले हामीलाई देश धरानलाई विकास गर्नुभएको छ, केन्द्रमा गएर पनि उहाँले गर्नुहुन्छ। तपाईँहरूले म चाहिँ यही अधिकारको कुरो गर्छु, हाम्रो अधिकार हो, हर्क साम्पाङलाई दिनैपर्छ। किनभने उहाँले यत्रो श्रेष्ठ नाम कमाएर हाम्रो धरानलाई त्यो कस्तो धरान थियो अहिले कस्तो बनाइदिनु भयो भने केन्द्रमा गएर त उहाँले झन् त्यसै पनि देश बनाउनुहुन्छ। त्यसले गर्दा नहिचकिचाइकन सबैजनाले चाहिँ भोट चाहिँ माटोमा दिनुपर्छ। तपाईँको अधिकार हो, मेरो अधिकार हो। म चाहिँ यही खुलेर भन्न चाहन्छु, हर्क साम्पाङ जस्तो व्यक्तिलाई तपाईँले भोट दिएर नदिकन इग्नोर गर्नुभयो भने हामी सबै वर्ष पछाडि जान्छौँ भनेर भन्न चाहन्छु। सबैजनालाई चाहिँ भोट चाहिँ प्लिज माटोमा हालिदिनु होला भनेर हार्दिक हार्दिक रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
जति पनि आजसम्म हामीले दुःख पायौँ, जति पनि हामीलाई आजसम्मको सरकारहरूले धोका दियो होइन, आजसम्मको हाम्रो भोट चाहिँ खेर गयो, तर यो पालिको हाम्रो भोट चाहिँ खेर नजाओस्, जहाँ चाहिँ हाम्रो भावी पुस्ताहरूले पनि आफ्नै देशमा बसेर केही गर्न सकोस् होइन, अर्काको देशमा चाहिँ जान नपरोस्, त्यो वातावरण ल्याउन सक्ने चाहिँ
हो हो नजाओस्, एउटा श्रम संस्कृति पार्टी हो, श्रम संस्कृति पार्टी मात्र, अरू कुनै पनि छैन।
पार्टी मात्र, श्रम संस्कृति पार्टी मात्र हो। त्यसैले
अहिलेसम्मको इतिहासमा जेनजीको आन्दोलनमा पनि होइन म देशलाई सम्हाल्छु भनेर जाने कोही नेता गएको थियो त काठमाडौँ?
हो।
एउटा हर्क साम्पाङ सर मात्र थियो, अरू त कोही आर्मीको क्याम्पभित्र लुकेको थियो, कोही कुन दुलोमा लुकेको थियो, कोही देशै छोडेको थियो होइन र।
अनि
तर एउटा हर्क साम्पाङ मात्र कहाँ थाप्नु गएको थियो नि त होइन काठमाडौँमा म चाहिँ देश सम्हाल्छु भनेर। त्यस्तो व्यक्तिलाई पनि हामीले भोट दिन भने चाहिँ कसलाई चाहिँ दिने त? सुकिलो मुकिलो त्यो तपाईँको के अरे एजेन्ट मात्र लिएर आउने, म यस्तो गर्छु यो गर्छु भनेर भन्ने मुखले सुकिलो मुकिलो भिआइपी गाडीमा आउने, त्यसले विकास गर्छ? हर्क साम्पाङले त गरेर देखाउनु भएको छ।
गरेर देखाउनुपर्छ
न सुकिलो मुकिलो हो, उहाँको बोली कडा छ। बोली कडा हुनु नै एउटा सत्यता हो र देशको एउटा देशको माया गर्ने व्यक्तिको मात्रै बोली कडा हुन्छ।
सत्य
त्यसले गर्दा उहाँ त्यतिको कडा पनि हुनुपर्छ, अझै त्योभन्दा कडा भएर जानुपर्छ, किनभने उहाँको बोलीमा दम छ, उहाँको बोलीमा देशको माटोमा माया छ।
हो।
र विशेष गरेर हाम्रो जेनजीहरू भनेको अब होइन पुस्ताहरू, युवा पुस्ताहरूलाई भविष्यमा चाहिँ उहाँले धेरै चिजहरू सिकाउनु सक्नुहुन्छ, बन्नु सक्छ, यो देशमा श्रम संस्कृतिले बनाउन सक्छ। नत्र त्यही कारणले गर्दा त म अर्काको देशमा यत्रो वर्षसम्म जागिर खाएर आएँ।
हजुर।
अहिले चाहिँ राम्रो मान्छे देखेर चाहिँ राम्रो मान्छेलाई चाहिँ म फलो गरेको, उहाँको भिजनलाई देखेर चाहिँ यसरी म फलो गरेको। र म जस्तो एउटा इन्डियन आर्मी व्यक्तिले बुझ्छ भने अरू तपाईँहरूले त्यसै बुझिहाल्नुहुन्छ। र उहाँलाई नै एउटा देशको श्रेय नेता चाहिँ अहिलेको फिलहालमा विकल्प भन्दा पनि महाविकल्प भनेको नै हर्क साम्पाङ सर मात्र हो। उहाँलाई चाहिँ पक्का होला, पक्का म हार्दिक अनुरोध गर्छु, भोट हाल्ने अरूलाई हालेर गलत नगर्नु होला, मासु भात बियरमा कहिले पनि नबिक्नु होला। त्यो हाम्रो सरले भन्नुहुन्छ नि, कसैले पनि पैसा दिन्छ भने त्यो पनि हाम्रै भनौँ न हाम्रै राजस्व भनौँ, हाम्रै उसबाट चाहिँ लगेको पैसा हो, त्यो घोटाला गरेको खुन खाएको पैसा हो। र तपाईँले पनि बियर मासु भात र पैसा खाएर चाहिँ भोट हाल्नुहुन्छ भने त्यो पनि तपाईँले आफ्नो देशको जन्मभूमि माटोको चाहिँ खुन खाएको भनेर भन्नुहुन्छ नि सरले, त्यस्तै हो। त्यसले गर्दा भोट कसैको न कसैको लालचमा आउनुहोस्, न कसैको एक छाक बियरमा, एक बोतल बियरमा, एक छाक मासु भातमा कोही पनि न के अरे नबिक्नु होला। आफ्नो अधिकारको भोट हो, तर लगाउनुपर्छ तपाईँले माटोमा नै। यति पनि बुझ्नु भएन भने अहिले तपाईँलाई म त जे पनि भोट माग्नु जान्छु भने हर्क साम्पाङले त गरेर देखाएको छ, दिनुपर्छ भन्छु।
गरेर देखाएको छ,
अरूले त म गर्छु भनेर जान्छ नि त होइन, तर गर्दैन, आउँदैन।
गर्दैन।
हर्क साम्पाङले त गरेर यसरी देखाएको छ, तपाईँले दिनुपर्छ भोट भनेर म चाहिँ यसरी माग्नु जान्छु सबैजनासँग होइन। अरूको जस्तो यो उहाँले यो एजेन्डा बनाएको छु, यो गर्छु गर्छु भनेको छैन, उहाँले गर्नुभएको छ र केन्द्रमा गएर गर्नु सक्नुहुन्छ भनेर चाहिँ म सबैजनासँग चाहिँ यसरी म भोट मागेर जहाँ हिँडिरहेको छु र सबैले समर्थन पनि दिएको छ। जहाँ जहाँ गएको छु उहाँहरूले एकदम पोजिटिभ, केही केही बिचबिचमा अलिकति नबुझ्नेहरू पनि छ होइन, उहाँहरूलाई पनि हामीले बुझाइरहेको छौँ होइन। कोही कोहीले अब यो केहीमा 100मा 1% 2% त बिचमा आइ नै हाल्छ।
उहाँ एउटा सानो नगरमा बसेर पनि यति ठुलो काम गर्नुभएको छ, जहाँ चाहिँ प्रशंसा योग्य कामहरू गर्नुभएको छ र त आज देशैभरि उहाँको प्रशंसा चलिरहेको छ होइन। यो प्रशंसा योग्य कामलाई देखेर उहाँ एउटा सानो नगरमा बसेर त यतिसम्म गर्नु सक्नु हुँदो रहेछ, त्यो ठाउँमा पुऱ्यायौँ भने चाहिँ गर्नुहुन्छ र देशलाई बचाउनुहुन्छ, देशलाई बचाउने नै उहाँ हो भनेर चाहिँ बुझ्नु पर्यो सबैजनाले।
त्यसरी सबैजनाले बुझ्नु पऱ्यो,
त्यसले गर्दा माटो चिन्हमा सबैजनाले भोट हाल्न पर्यो।
भोट हाल्नु होला।
देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरू पनि हाम्रो हर्क साम्पाङलाई जिताउनको लागि, श्रम संस्कृति पार्टीलाई जिताउनैको लागि आउनु पर्यो, आउनु पर्यो।
अझै हुन्छ भन्दा पनि धेरैजना आइसकेको छ अहिले।
आइसक्नु भएको छ।
हाम्रो मैले भनिहालेँ अस्ति पनि, हाम्रो युकेबाट आउने टोटल 4जना आउनुभएको छ। आउनु जानु 2 लाख 8 लाख खर्च भयो होइन, भोट लाउनुको लागि मात्र उहाँहरू आउनुभएको छ।
हो, अनि
हिजो अस्ति मैले भेटेको थिएँ, अघि पनि भेटेको थिएँ 15मा, के अरे त्यो श्यामचोकमा, उहाँहरू भोट लाउनुको लागि नै युएसएबाट आएको अरे 4जना होइन।
हजुर, हो,
म छक्क परेँ, अनि कति चाहिँ रहेछ भन्ने कुरो विदेशमा हुनेहरूले त चिनिसक्यो भने त हामीले त झन् चिन्नु पऱ्यो नि त होइन र। उहाँ एउटा विशेष गरेर एउटा माध्यम के भन्छ, जस्तो अब तपाईँहरूको भ्लग भयो, तपाईँहरूको सामाजिक सञ्जालले पनि संसारलाई चिनायो क्या हर्क साम्पाङलाई।
हो हो
त्यो पनि एउटा श्रेय तपाईँहरूलाई पनि म दिन चाहन्छु, किनभने तपाईँहरूले जो तपाईँहरूको भ्लग भयो, फेसबुकहरू जहाँबाट पनि तपाईँले प्रचार गर्नुभयो, त्यो पनि एउटा हर्क साम्पाङको प्रचार हो नि त, उहाँलाई चिनाएको हो नि त।
हो
तपाईँहरूको पनि ठुलो हात छ, योगदान छ। त्यो हेरेरै उहाँहरूले देख्नुभयो संसारैभरि। अब संसारले चिन्यो हर्क साम्पाङलाई। के अरे ग्रिन्ज बुकमा नाम लेखाउँदाखेरि बिबिसी न्युजले पनि तपाईँको न्युज भनेको थियो होइन, हर्क साम्पाङले यसो गर्यो यसो गर्यो भनेर।
हो हो
त्यसले गर्दा सबैले यसरी खर्च गर्छ, गरी गरी देश विदेशले लाख लाख खर्च गरेर चाहिँ तपाईँको एउटा भोट लाउनको लागि आएको छ भने यहाँ हामी बस्नेले चाहिँ पक्का दिनुपर्छ भनेर म भन्न चाहन्छु।
हो हो
नहिचकिचाउनु होला, उहाँले गरेर देखाउनुहुन्छ, गर्नुहुन्छ भनेर चाहिँ यो आत्मविश्वासबाटै भन्छु म। कहिले पनि उहाँले सुकिली मुकिली हामी जस्तो, हामी बरु अलिकति लुगा सुगा लाएर हिँड्छ, उहाँ नर्मल हो, चट्ट हिँड्नुहुन्छ।
हो हो।
कति अघि तपाईँले भन्यो भने कुनै पनि विरोध गर्ने, अस्ति यो के भन्छ यो तल उसमा बरा क्षेत्रमा एउटा भाइले विरोध गर्दै आएको थियो होइन, म घन्टीको मान्छे हो, तपाईँलाई म किन भोट दिनु भनेर भन्नुभयो। भन्दाखेरि चाहिँ सरले सम्झाउनु भयो क्या, तपाईँको घन्टीले होइन रवि लामिछानेले के के गरेको छ देखाउनुहोस्, बालेनले के के गरेको छ तपाईँले देखाउनुहोस् न त, अनि मैले गरेको छु, के गरेको छु म भन्छु, लु भन्नुहोस् भनेर चाहिँ उहाँलाई क्वेसन सोद्धाखेरि उही नै अकमक्यो होइन।
अकमक्यो, गरेकै केही नै छैन,
गरेको त छैन, सहकारी ठग गरेको छ, अब बालेनले तपाईँको काठमाडौँमा सबैलाई डोजर लगाएको छ, त्यही मात्र छ होइन भाइ।
डोजर लगाएको छ।
त तिमी भत्काउने काम छ, सहकारी गरिबको जम्मा गरेको पनि
बालेन आयो भत्काउने काम गर्यो, रवि आयो दुनियाँ गरिब गुर्बाले एक एक रुपियाँ जम्मा गरेको पसिना खायो, लुट्यो होइन।
हो,
अब उनीहरूको त ठाउँै छैन नि त। तर पनि हाम्रो हर्क साम्पाङज्यूले जति पनि राम्रो कामहरू गर्नुभएको छ नि, देखेका छन् क्या मान्छेले, देखेका छन्, बुझेका छन्, र पनि किन उहाँलाई असफल बनाउन खोज्नुहुन्छ मान्छेहरू?
ठाउँै छैन, देखेको छ यो
यो बारेमा पनि अलिकति खुलाइदिनुहोस् न।
मैले कस्तो लाग्छ भने अहिले मैले यसो धेरै बुझ्दाखेरि एउटा हाम्रो अहिले 26वटा पार्टी भनौँ न, 26वटा क्यान्डिडेट प्रत्यक्षबाट पार्टीबाट चाहिँ भनौँ न उठेको छ क्षेत्र नम्बर 1मा। 26मा 1 नम्बरमा हाम्रो श्रम संस्कृति पार्टी भनौँ न, 1 नम्बरमा भए पनि जो पनि सिनियरिटीमा 25वटा पार्टी चाहिँ के गरेको छ अरे भने तपाईँको हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ सिद्ध्याउने हिसाबले चलिरहेको छ।
हजुर, हो हो,
किन उनीहरूलाई डर छ त भने हर्क साम्पाङ केन्द्रमा पुग्यो भने त्यो भ्रष्टाचारहरूलाई त खतम बनाइदिन्छ उहाँहरूले होइन, उहाँहरू त यो स्योर जेल जाने हो होइन, उनीहरूलाई डर छ, कमिसन खानु पाउँदैन, गफ गरेर भाषण गरेर टेबल टक गरेर कमिसन खाएर ठेक्कापट्टा लाएर खानु पाउँदैन, त्यो डरले पनि हो उहाँहरूले सिध्याउनु खोजेको।
खत्तम हुन्छ, हो हो, पाउँदैन।
तर उहाँहरूले जतिसुकै त उहाँको नेताले गरे पनि हामी जनता सक्षम छौँ, जनताले पक्का हर्क साम्पाङलाई नै भोट दिन्छ। बेसक म चाहिँ के भन्छु भने एमाले, काङ्ग्रेस, माओवादी होइन के अरे त्यो तपाईँको उज्यालो भन्दै झन्डा लाउँदै हिँड्ला, तर 110 मेरो चाहिँ के छ होप छ भने उहाँ गएर जब मतदान केन्द्रमा पुग्छ त्यही व्यक्तिहरूले नै उहाँको कार्यकर्ताहरूले नै भोट लाउँछ हर्क साम्पाङलाई।
अँ अँ, हजुर हजुर,
किनभने यो ठाउँमा उहाँहरूले देखेको छ नि त, उहाँहरूले पानी खानुभएको छ, देशको विकास, नगरलाई विकास गरेको देख्नुभएको छ।
हो।
त्यति त्यति पनि गरेर गर्नु भएन भने त अरू त्यस्तो मै हुँ भन्नेहरूलाई भोट लाउनु थाल्यो भने त हामी नै पछाडि जाने हो। त्यसले गर्दा कसैको बहकीमा नआएर चाहिँ श्रम संस्कृति पार्टी माटो चुनाव चिन्हमा भोट लगाइदिनु होला भनेर एकदम तपाईँको भनौँ न ब्लगबाट अघि नै भने मैले यो सेयर पनि गरिदिनु होला, तपाईँहरूले लाइक प्लस सब्सक्राइब पनि गरिदिनु होला। सबैजनाले यो जो भ्लगमा अहिले मैले बोलेको छु माटोको बारेमा, सबैजनाले जो जसले देख्नुहुन्छ पुरै सेयर गरेर चाहिँ माटो माया नै बनाउनु पर्छ देशैभरि भनेर भन्न चाहेँ।
सबै सामु पुर्याउनु होला होइन।
सबैजना
पूर्व मेयर साहब हर्क साम्पाङज्यू नगरबाट निस्किनु भएको उहाँ महिना दिन लगभग नि काटेको छैन, तर हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ उहाँले वर्षौँबाट बजाउँदै गरेको श्रमको गीत, एउटा देश बनाम होइन, सबै जुटौँ भन्ने खालको एउटा माटोमय गीतहरू चाहिँ बजिरहँदाखेरि त्यो गीतहरू नै बन्द भयो भनेर सुन्नमा आउँछ।
पार्कमा
यो चाहिँ के हो खासमा?
उपमेयरज्यूले चाहिँ अर्चना गरेर पठाउनु भएछ। अहिले ऐन्द्र बेगम काबु कार्यवाहक हाम्रो मेयर साहबले उहाँले यो गीत बज्दैन भनेर चाहिँ अर्को पेनड्राइभ हालिदिनु भएछ।
खासमा किन नबजाउनु, बजाउनु नहुनुको कारण चाहिँ किन, बजाउनु नपाउनुको कारण चाहिँ के हो दाइ?
उहाँले चाहिँ के भन्नुभएछ भने यो चाहिँ एउटा व्यक्तिको गीत भयो भनेर भन्नुभएछ। त्यो व्यक्तिको गीत हुँदै होइन नि, हाम्रो धरती हाम्रो आकाश कोही व्यक्तिको गीत हो होइन।
हजुर हो,
श्रम गरौँ, औजार उठाउँ, देश बनाऊँ भनेर चाहिँ एउटा नेपालीलाई चाहिँ चेतना दिएको हो नि त त्यो, होइन र?
हजुर हो,
त्यो व्यक्ति हो त, उसले कि माटो चुनाव चिन्हमा भोट हाल, श्रम संस्कृति पार्टी जिन्दाबाद त भन्ने त त्यो नारा त थिएन।
हो, थिएन,
अनि उहाँलाई चाहिँ उपमेयरज्यूलाई चाहिँ कस्तो लाग्यो अब कि म यो चाहिँ देशभक्ति गीत गाउनुपर्छ अरे। देशभक्ति गीत चाहिँ के त्यो देशभक्ति गीत होइन र उहाँको भनाइमा?
देशभक्ति नै त हो।
त्यो देशभक्त एकदम जनचेतनाको एकदम एउटा इन्भाइरोमेन्ट जो छ त श्रम संस्कृति पार्कभित्र तपाईँ हामी घुम्नु जाँदाखेरि त्यो गीत सुन्दा मन नै अर्कै हुन्छ। त्यो इन्भाइरोमेन्ट जो श्रम संस्कृति पार्कभित्र भएको चिजलाई चाहिँ त्यसको साथमा एउटा ऊर्जा पनि दिन्छ मान्छेहरूलाई। त्यो पनि हामीले कसरी थाहा पायौँ भने अब त्यहाँको व्यक्तिले त कसैले रिपोर्ट गर्ने कुरा आएन होइन।
हजुर
अब विशेष गरी भिजिटरहरूले चाहिँ त्यो खालको कुराहरू मेरो मोबाइलमा लगायत मेरो फेसबुकतिर होइन कमेन्टहरू आएको थियो, तपाईँको यो श्रम संस्कृति पार्कमा अहिले अर्को खालको गीत बज्दो रहेछ, त्यो श्रमदानको गीत किन बज्दैन भन्ने खालको कुरा भएपछि हामीले गएर कुरा बुझ्दा त्यसो रहेछ।
हो,
अनि त्यो गरेर हामीले अहिले फेरि अस्तिको दिन हिजो बिहान गएर हामीले त्यो बजाइ नै राखेको छौँ। र आज हाम्रो केही साथीहरू गएको थियो उपमेयरज्यूसँग, उहाँले म समन्वय गर्छु भारतीय भूको सिङ्गापुर र इन्डियनहरूसँग तपाईँहरूसँग बसेर समन्वय गरेर बज्नै पर्छ भन्ने खालको भन्नुभएको छ अरे। त्यो बजेन भने होइन श्रम संस्कृति पार्कमा त्यो भनेको न नगरको एक रुपियाँ पैसा छ, त्यो हामी जस्तो श्रमदाता डोनेट गरेर हामीले त्यहाँ श्रमदान गरेको छौँ।
हजुर
महिनौ होइन त्यहाँ वर्षौँ दिन हामीले श्रमदान गरेको छौँ। त्यहाँ श्रमदान गरेर चाहिँ हामीले त्यो श्रमदाताज्यूहरूले खाइ नखाइकन आफ्नो पेट काटेर दिएको पैसा, देश विदेशबाट दिएको दाताले दिएको पैसा त्यसरी नगरमा दैनिक लाखौँ इन्कम चाहिँ गर्दा केही नबोल्ने, खुसी लिने होइन, उनीहरूले चलाउने।
हो हो हो। कर चाहिँ खुसी भएर लिने, चलाउने
अनि एउटा श्रमदानको गीत बज्दा चाहिँ नबजाउने त्यो चाहिँ के हो, व्यक्तिको गीत भयो भनेर भन्ने।
व्यक्तिको गीत
अनि अरू त्योभन्दा अगाडिको मेयरको पनि बजाओस् न त, त्यस्तो खालको राम्रो काम गरेको छ भने।
हो छ भने
अरूको मेयरले त त्यो घन्टाभर बनायो होला, तर त्यो सरकारी बजेटले होइन र, त्यो बिपी पार्क बनायो होला सरकारी बजेटले होइन र।
हो
यो त श्रमदान र कसैको दाताको पैसाले बनाएको हो नि त, व्यक्तिको हो नि त, नगरको त होइन।
हो।
तर एउटा नगरमा बनाइसकेपछि, नगरमा गइसकेपछि ठिक छ, नगरको संरक्षण गर्ने तरिका हो। अनि हाम्रो पनि हो, हाम्रो जनताको पनि खबरदारी गर्ने तरिका हो। किनभने हामीले गरेको चिजलाई गलतलाई गलतै भन्न चाहन्छौँ। ऐन्द्र बेगाज्यू, तपाईँ भनेको पनि एउटा क्यान्डिडेट, एउटा भनौँ न जनताको प्रतिनिधि हो। तपाईँ पनि त्यसै तपाईँको 79देखि 84सम्म भनेर चाहिँ त्यत्तिकै जन्ममा निधारमा लेखेर आउनुभएको होइन। तपाईँलाई त्यही धराने जनताले उपमेयर बनाएर बनाउनु भयो। अहिले हाम्रो सर भनेको देश बनाउनुको लागि निस्केको, कोही कारबाहीमा परेर छोड्नु भएको होइन, उहाँ देश बनाउनुको लागि अगाडि बढ्नु भएको हो। त्यसले गर्दा चाहिँ तपाईँले कार्यवाहक मेयर दिनुभएको हो। कार्यवाहक मेयर दिने साथ तपाईँले त्यो गलत नगरिदिनु होला, किनभने त्यो त एउटा इगो भयो। यो चुनावी माहौलमा तपाईँलाई यो गर्नु भएन, हामीलाई त झन् प्लस भएर जान्छ, तपाईँलाई माइनस भएर जान्छ।
हो हो
हो, उहाँको पार्टीलाई नै नोक्सान हुने हो।
हो, हेरिराखेको छ, जज गरिरहेछ।
अहिले त जनताले सबले हेरिरहेको छ, सामाजिक सञ्जालबाट देखिरहेको छ। उहाँले के त्यो राम्रो काम गर्यो त? उहाँको कमेन्टमा त्यो मैले अस्ति भिडियो लगाएकोमा हेर्नु, त्यो 200 भन्दा पनि कमेन्ट ज्यादा आएको छ, तर उहाँलाई गाली मात्रै गरेको छ।
गाली मात्र।
अनि उहाँलाई के गाली खानु मन लाग्छ? गलतलाई त गलत भन्नु पऱ्यो नि त जनताले।
तालीको लागि राम्रो काम गर्नु पर्यो नि त।
राम्रो काम गर्नु पऱ्यो।
राम्रो काम गर्नेलाई पनि देखिसहँदैन, यिनीहरूले खुट्टा तान्छन् र आफू पनि केही गर्न सक्दैन।
हो हो सब
जय जयकार हुने खालको उहाँहरूले त्यो उहाँहरूको कार्यकालमा काम गर्नुभएको छ, जनताको मन जित्नु भएको छ भने त्यो कहिले हराएर जाने छैन होइन।
जाँदैन
उहाँहरूले जति हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यूलाई अहिले देश बनाउँछु भनेर अघि लागिराख्नु भएको छ, उहाँको साथमा जनता छन्। उहाँलाई जति नै खस्काउँछु, तल झार्छु, खुट्टा तान्छु र उहाँलाई गुपचुकै राख्नुपर्छ है हामीले भनेर उहाँहरूले यो हरेक विरोधहरू गर्छन्, हरेक तरिकाले हरेक एङ्गलबाट उहाँलाई खच्काउनु खोज्नुहुन्छ नि, त्यति नै हिम्मत बढेर गएको छ क्या, त्यति नै जनताले उहाँलाई अझ सपोर्ट दिँदै गएको छ होइन,
गएको छ। अझै हामी सपोर्ट दिइरहेको छौँ, बिहानदेखि बेलुकीसम्म हामीले सपोर्ट दिइरहेको छौँ।
किनकि उहाँ सत्य मान्छे हो नि त।
सत्य मान्छे हो उहाँ, एउटा राष्ट्रको संस्कृति पार्टीको राष्ट्रिय अध्यक्ष हो।
हजुर
उहाँलाई सुरक्षाकर्मी अहिलेसम्म दिएको छैन सरकारले।
हो, दिएको छैन।
बालेन कोही राष्ट्रिय अध्यक्ष हो होइन नि, ऊ त पूर्व मेयर मात्र हो। राष्ट्रिय अध्यक्ष भनेको त रवि लामिछाने हो होइन।
हो
उनीहरूलाई बालेनलाई भिआइपी सशस्त्र प्रहरी आगे र पछि उनीहरू कहीँ जाँदाखेरि होइन, उनीहरूलाई किन चाहिँ दिने, हाम्रो सरलाई चाहिँ किन दिनु नदिएको?
हो
हाम्रो सरको भनेको हिम्मत के छ भने भनौँ न, जनतासँग जाने हिम्मत छ उहाँको, जनताले मन पराउँछ। उनीहरूलाई त के छ अब यसरी उनीहरूलाई चाहिँ भिआइपी सुरक्षा दिएको छ।
हो हो हो
यसरी त हाम्रो सर जस्तो हर्क साम्पाङ सर जस्तो खुलेर हिँड्यो भने भए एटेक पनि हानिदेला, त्यो पनि
हो हो, उहाँहरू जनताले नै चुनाएर त्यो ठाउँमा त पुग्यो, जनतासँगै डराउनु परेको छ, किन भन्दा उहाँहरू गलत छ नि त, गलत छ,
जनतासँगै डराइरहेको छ, गलत छ। त्यही भएर त तपाईँको वरिपरि त्यो पनि गाडीबाट पनि ननिस्किने, छुनु पनि नसक्ने। हाम्रो हर्क साम्पाङलाई सरलाई भनौँ न कुनै पनि सेलिब्रेटी भन्दा पनि ज्यादा फोटो खिच्छ।
नसक्ने
के कारणले खिच्छ त?
ठिक छ।
उहाँलाई उहाँको सिद्धान्त राम्रो छ, उहाँको विचार राम्रो छ, उहाँले विकास गरेको छ, त्यसले गर्दा सबैले मन पराउँछ।
खै त हर्क साम्पाङले बच्चादेखि बुढोसम्म, बुढोदेखि बालकसम्म सँगै हिँडिरहेको हुन्छ होइन।
सबैले मन पराउँछ, हिँडिरहेको।
हो
भेरी इम्पोर्टेन्ट पर्सनको चाहिँ सुरक्षा लिनु, उहाँहरूलाई सेक्युरिटी लिनु के जरुरी छ त?
हो,
हर्क साम्पाङ जस्तो काम गरोस् खुलेरै न, खोइ के हिम्मत छ कसैको?
खुलेर हिँड्नुहोस् न होइन, किन डराउनु?
कसैको छ? छैन नि होइन। त्यसले गर्दा र विशेष गरेर हाम्रो कार्यवाहक मेयरज्यूलाई, उपमेयरज्यूलाई, अहिले मेयरज्यू हुनुहुन्छ, मेयर गरिराख्नुपर्छ। हाम्रो तपाईँ जनप्रतिनिधि हो, जनताको धरानको हो होइन, हाम्रो अभिभावक हो तपाईँ। तपाईँले यो जनताको दिल दुखाउने र श्रमदाताको दिल दुखाउने काम चाहिँ नगर्नु होला। र म के भन्न चाहन्छु भने तपाईँले हर्क साम्पाङ भन्दा पनि अझै राम्रो काम गरेर देखाउनुहोस्, तपाईँको हामी जिन्दाबाद गरेर तपाईँको पक्षमा पक्का आउनेछौँ।
हो हो
तर यो गलत गर्नुपर्छ भने हाम्रो जिम्मेवारी खबरदारी गर्ने पनि हाम्रो अधिकार हो।
हो
हामी यही ठाउँमा बाँच्ने बस्ने व्यक्ति हो, त्यसले गर्दा गलतलाई गलत भन्नुपर्छ। तर यो चिजलाई चाहिँ तपाईँले स्वीकार्नु पर्यो, यसरी चाहिँ नगरिदिनु होला, एउटा इगो नराख्नु होला। हर्क साम्पाङले जतिको काम गरेर देखाउनुहोस्, तपाईँलाई हामी बेगाज्यूको हामी जय जयकार गरेर श्रमदाता बनाएर तपाईँको आगे पछि आएर तपाईँकोसँग हामी हिँड्नेछौँ। तर चाहिँ यसरी जो जसले राम्रो काम गरेको छ, एउटा हाम्रो धरती हाम्रो आकाश होइन, श्रम गरौँ औजार उठाउँ देश बनाऊँ भन्ने एउटा नेपालीलाई एउटा चेतना भएको संसारभरिको संसार विदेशीले त गीत गाउँछ त हाम्रो धरती हाम्रो आकाश भने तपाईँलाई के को टाउको दुखाइको होइन र?
हो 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 हो,
यो चिज चाहिँ यस्तो नगरिदिनु होला, बजिरहेको छ बज्नु दिनु होला। त्यहाँ फेरि किनभने अहिले चुनावी माहौल पनि छ, सबैको दिमागमा के के बस्नु सक्छ, त त्यसले गर्दा चाहिँ कसैले पनि यसो नगरिदिनु होला, गलतलाई गलत भनेर र सहीलाई सही भनेर तपाईँलाई हामी सम्मान गर्छौँ उपमेयरज्यू, कार्यवाहक मेयरज्यू। र तपाईँ पनि एउटा हाम्रो जनताको प्रतिनिधि, धरानको प्रतिनिधि हो। तपाईँलाई मन पराएर सबले भोट दिएको छ। तपाईँले पनि आफ्नो जनताको चाहना विपरीत काम गर्दिनँ भनेर चाहिँ तपाईँले भोट माग्नु भएको छ। यो यसो नगरिदिनु होला, 84को पछि तपाईँ मेयर बनेर पनि देखाउनु होला भनेर भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद दाजु।
हस्, धन्यवाद।
अब ल यसरी चाहिँ यो चौतारामा पनि मैले पम्पलेट टालिसकेँ है।
मलाई चाहिँ
दुर्गा दाईसँग धेरै भलाकुसारी भयो यो चौतारामा आज। यतातिर पनि म टाल्ने छु। दाजु आउनु ल। के भयो तँलाई पनि गाह्रै परेछ है। देखिने खालको नि एउटा, यो चाहिँ ए दुई खालको रहेछ नि त।
दुई खेल
भएको अस्ति सबै माथि टालेँ। ल
हामी उहाँहरूले।
ल, यसरी चाहिँ सुम्निमा पारुहाङ अफिस, सुम्निमा पारुहाङको अफिस घरमाथि छततिर पनि हामीले पम्पलेट टाल्यौँ आज चाहिँ दुर्गा दाई र मैले है। अस्ति नै मासतिर चाहिँ धेरै टालेँ, अब टाल्दै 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 जानुपर्ने हुन्छ। यो उकालो हिँड्दाखेरि यस्तो गाह्रो हुन्छ यहाँ, सास बढिहाल्छ। यो वाला मैले टालेको थिएँ, आज यो वाला छ है। ल जय माटो जय सुम्निमा पारुहाङ, जय देश। ओहो, दार्जिलिङबाट आउनुभयो। हजुरको नाम भन्न मिल्छ? हजुर।
मेरो जेके राई।
राई नै हुनुहुन्छ है, हेर्दै राई। दार्जिलिङमा धेरै राईहरू हुनुहुन्छ है।
पुरा पुरा बेसी राई नै।
हजुरको नेपाल घर चाहिँ कता? पहिलेको पुर्ख्यौली त नेपालै होला नि, नेपालै त हो नि है?
पहिला मेरो दार्जिलिङ भन्छ, के अरे हलेसीपट्टि भन्छ, खोटाङपट्टि।
हजुर, हलेसी खोटाङ, खोटाङ हलेसी हो। दार्जिलिङबाट हुनुहुँदो रहेछ उहाँ दाई चाहिँ। कस्तो लाग्यो दाई हजुर पहिलोचोटि हो?
होइन, म योभन्दा अघि 45 वर्ष अगाडि आएको।
45 वर्ष अगाडि आउँदा र 45 वर्षपछि आउँदा के फरक पाउनुभयो हजुरले?
आमा, म त यो त छक्कै पर्दैछ। यो त डरलाग्दो सिटी भएछ।
हजुर।
त्यति बेला सानो एउटा धरान बजार थियो।
हजुर। अहिले चाहिँ सुम्निमा पारुहाङ डाँडा भएको।
ए, अहिले चाहिँ है।
तपाईँको पछाडि छ सुम्निमा र हजुर सुम्निमा र पारुहाङको प्रतिमा मूर्ति बन्दैछ।
हजुर, यहाँ कन्स्ट्रक्सन गरेछ नि त यो। हजुर,
यो चाहिँ सुन्नुभएको होला नि हाम्रो धरानको हर्क साम्पाङ पूर्व मेयर साहब हो।
एकदम म पुरा फलो गर्छु उहाँलाई।
हजुरले फलो गर्नुहुँदो रहेछ।
उहाँलाई त मेरो शुभकामना छ तपाईँहरू सबैलाई।
ल धन्यवाद दाजु। हजुर हुन्छ, हस् तपाईँलाई पनि।
हवस्,
तपाईँ दार्जिलिङ बस्नु भए पनि तपाईँ नेपाली हो है।
हो नि।
तपाईँ दार्जिलिङ बस्नुहोस्, जहाँसुकै बस्नु, नेपाली मध्येमा पनि तपाईँलाई म भोजपुरे खोटाङ्गे गन्छु।